सो हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog है। सो I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आज चाहिँ म मोरङमा छु। हिजो 2-3 दिन मोबाइल बिग्रेर भ्लग बनाउनु पाइनँ है, सो त्यसको लागि चाहिँ सरी। आज चाहिँ यहाँ भान्जा छ मेरो साथमा, अस्तिकै सन्देश भान्जा। अनि हामी चाहिँ बिउ उखाल्नु गइराखेको छौँ धानको। धान रोप्ने टाइम भइसक्यो, यहाँतिर त रोपि पनि सकेको छ, हाम्रो चाहिँ निकै माथि नै हो। र आज यस्तो चर्को घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ है त, यस्तो गर्मी भइरहेछ। उयो त झन् ज्यान्सो गरेर हिँडिरहेछ होइन। सो let's see, अब सरासर माथि जाने हो, बिउ उखाल्ने हो होइन। अनि भोलि त धान रोप्नु पनि छ, धेरै काम छ यार। धान रोप्ने टाइममा यतातिर लास्ट काम हुन्छ यार, कोही घरमा हुँदैन क्या प्रत्येक। अनि यहाँतिर त मकैहरू त उयो गरिसकेकै छैन त, अनि भँचाइसकेकै छैन त, कहिले रोप्छन् यार। सो यहाँ एउटा गोल खेल्ने ग्राउन्ड पनि छ यार भाइहरूको। लास्ट यहीँनिर त्यो गोल खेल्ने ग्राउन्ड चाहिँ। आम्मा, फोहोर पानीमा पौडी खेल्नु हुँदैन हौ, पौडी मस्त खेलिदिरहेको छ बहिनीहरू त। कस्तो टाढो छ क्या फेरि हाम्रो बारी त यार, यहाँ माथि ऊ माथि देखिँदै गरेको ठाउँमा हो कि। छेट, यस्तो गर्मी हुन्छ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला सबैजनाले है। अनि सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। सो त्यही हो, तपाईँहरूलाई धेरै धेरै माया देखाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। आम्माहो, घामले हेरौँ न पुरै कस्तो घाम लागेको यार। सो त्यही हो गाइज, माथि खेत पुगेर भेटौँ है त। Let's go guys, हामी चाहिँ हाम्रो खेतमा पनि आइसकेको छौँ। यही हो हाम्रो खेत चाहिँ। ऊ पर दिदीहरू बसिराख्नु भएको रहेछ है गर्मीले। एकजना यहाँ छ, एकजना त्यहाँ छ। बारी त जोतिसकेछ, आलीमा हालेको रहेछ यहाँ त। यहाँ अब उयो मात्रै बाँकी छ, तलको त कति धेरै हो। आम्मामा, गाह्रो छ काम गर्नु, गाह्रो छ, कति गाह्रो छ यार। कसरी काम गर्छन् र, हामी पहाडे त गर्नु सकिँदैन है। लु मस्त बसिरहेछ दुईजना त, दुवैजना दिदीहरू हो, कान्छी कान्छी हो। एकजना चाहिँ काकाको छोरी, एकजना चाहिँ मेरो आफ्नो कान्छी दिदी। यस्तो घाममा कसरी गर्नु है, त्यही पनि म त कालो लगाएर आएको छु, मार्छ होला हौ घामले। हेरौँ न अनि कस्तो दामी भइरहेछ यार, होइन माथितिर एकदम दामी भइरहेछ है। ए आज यहाँ के के बाँकी छ, कति धेरै उयोहरू हो यार, घाँसहरू भित्र। कसरी यस्तो घाममा अघि उखालेन हौ दिदीहरूले, अलिकति त उखाल्नु भएको रहेछ नि यहाँनिर, अलिकति बाँकी छ। यो घरा किन खनेन छ, यो घरा पनि हाम्रै हो, किन खनेन छ के, के भएर होला, केही प्रब्लम हुन सकेको हुन्छन् है। यो सित्त रहेछ। पुरै बिजी छन् हाम्रो दिदी त। किन नगरेको दिदी? सो हाम्रो यता उहाँहरू चाहिँ खेतमा पसिसक्नु भएको छ। हेलो जेनी सर, कति कालो देखेको हो तँलाई त। सो let's see guys है, कतिसम्म उखालिँदो रहेछ, म भिडियो गरेर हालिदिन्छु है। सो कति उखालिन्छ सकेपछि भेटौँ है त।
सो गाइस चाहिँ हामीले चाहिँ आज यति मात्रै सक्यौँ। अब यहाँनिर हल्का काम पनि छ, तल जानुपर्ने। 28 गते नानीको बर्थडे हो नि त, त्यही भएर अब दाउरा सौराको पनि व्यवस्था गर्नुपर्ने छ। त्यही भएर आज काम छ र छिटै गएको। सबैजना यहाँनिर उयो भइसक्यो, हालत खराब छ हेरौँ न। अनि अल्छीले हो फेरि घाम लागेर अघि अहिले मात्रै अलिक मजाले गरेको। अनि टक्क अब उयो जाने, पखालिने, तल जाने, नुहाउने, स्याट्टसँगले जाने होइन। हाम्रो दिदीको हालत सुन दिदी, आम्मामामा। मेरो हालत त कुरै नगर्नु न। यहाँनिर पनि पानी हाल्नुपर्ने रहेछ। मेरो क्याप चाहिँ ढुट्टायो नि, ढुट्टायो। सो त्यही हो guys, thank you for watching video है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अब टक्क हामी चाहिँ यहाँनिर जाँदैछौँ। यो के भन्छ यो पैनी, पैनी पानी त हल्का सफा त सफै रहेछ यार। छिर्दी छिर छिर यो कप चाहिँ यहाँ राखौँ टक्कसँगले। पखालिनु त पर्यो कि परेन त होइन हिलोमा त। ओइ त्यो त्यही हो गाइस है, अर्को भ्लगमा भेट्नेछु। सबैजनाले सब्सक्राइब गरिदिनु होला है। के? सो त्यही हो गाइस है, अर्को भ्लगमा भेट्नेछु। Thank you for watching video. सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो भयो भनिदिनु होला है त।